अर्थ मन्त्रालयको सीसीटीभी फुटेज सम्बन्धी प्रहरीको फरेन्सिक रिपोर्ट संसदीय छानबिन विशेष समितिमा विज्ञहरूसहित अपराह्न छलफल हुने। सरकारले एक साताभित्र मिति घोषणा नगरे मङ्सिरमा संघीय निर्वाचन गर्न कठिन हुने निर्वाचन आयोगको भनाई। बालुवाटार स्रोत भन्छ साउनभित्र निर्वाचन मिति घोषणा हुन्छ। म्यानमारमा मृत्युदण्डको सजाय दिएका चारजनाको मानवाधिकार रक्षाका लागि पहल गर्न अमेरिकाद्वारा चीनलाई आग्रह। बाह्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीनको भनाई। र महिला युरोकपको पहिलो सेमिफाइनलमा आज राति इङ्ल्यान्ड र स्विडेन बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिको प्रवेश सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिको बैठक अपराह्न पुनः बस्दैछ। समितिको बिहान बसेको बैठकमा प्रहरीले दिएको सीसीटीभी फुटेज सम्बन्धी फरेन्सिक रिपोर्टबारे सामान्य छलफल भएको थियो। बैठकमा बिहान सीसीटीभी फुटेज सम्बन्धमा सामान्य छलफल भएको र अपराह्न पुनः बस्ने बैठकमा फरेन्सिक विज्ञ सहित छलफल गर्न लागि समिति सदस्य एवं लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा बाहिरका व्यक्तिलाई संलग्न गराएर करको दायरा हेरफेर गरेको एवं प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेजको प्रमाण समेत नष्ट गरेको आरोपमा संसदीय समितिले अहिले छानबिन गरिरहेको छ। समितिले अर्थमन्त्री शर्मा, अर्थ मन्त्रालयका उच्च पदस्थ अधिकारी लगायत सरोकारवाला निकायसँग सोधपुछ गरिसकेको छ। सीसीटीभी फुटेजबारे फरेन्सिक रिपोर्टपछि थप प्रक्रिया अघि बढाइने समिति सदस्य कर्णको भनाइ छ। समितिको बैठक सिंहदरबारमा अपराह्न 4 बजेका लागि बोलाइएको छ।
सरकारले मङ्सिरमा संघीय निर्वाचन गर्ने तयारी गरे पनि मिति घोषणा गर्न भने ढिलाइ गरेको छ। मङ्सिरको पहिलो साताका लागि निर्वाचन मिति घोषणा गर्न निर्वाचन आयोगले पटक पटक ताकेता गरे पनि सरकारले भने कुनै संकेत गरेको छैन। यद्यपि साउन तेस्रो साता निर्वाचनको मिति घोषणा गर्ने गरी आन्तरिक तयारी भइरहेको बालुवाटार स्रोतले जनाएको छ। निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी मङ्सिर पहिलो साता निर्वाचन मिति घोषणा गर्न ध्यानाकर्षण गराइसकेको छ। निर्वाचन आयोगले साउन पहिलो साता निर्वाचन मिति घोषणा नभए मङ्सिरमा निर्वाचन गर्न कठिनाई हुने बताउँदै आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अबको एक साताभित्र सरकारले निर्वाचन मिति घोषणा नगरे मङ्सिरमा निर्वाचन गर्न कठिन हुने बताउनुभयो। गठबन्धन दलबीच चुनावी तालमेल एवं आफ्नै रणनीतिक दाउपेचका कारण चुनावी मिति घोषणा गर्ने सम्बन्धमा ठोस छलफल अघि बढ्न नसकेको हो। संघीय निर्वाचनमा चुनावी तालमेलबारे गठबन्धन दलबीच पनि ठोस छलफल हुन सकेको छैन। यो बीचमा गठबन्धनमा रहेका वाम दलबीच समाजवादी केन्द्र निर्माणका लागि घनीभूत छलफल भइरहेको छ।
सरकारले कृषि वस्तुको आयात 30% घटाउने लक्ष्य लिए पनि गत आर्थिक वर्षमा 74 अर्ब रुपैयाँ भन्दा बढीको खाद्यान्न आयात भएको छ। माग अनुसारको उत्पादन हुन नसक्दा धान, चामल, गहुँ लगायतका खाद्यान्न वर्षेनी परनिर्भरता बढ्दै गएको हो। गत आर्थिक वर्षमा 74 अर्ब 28 करोड 37 लाख मूल्य बराबरको भारत लगायतका तेस्रो मुलुकबाट आयात भएको भन्सार विभागको वार्षिक प्रतिवेदनमा उल्लेख छ। यद्यपि यो परिमाण अघिल्लो आर्थिक वर्ष 2077-78को तुलनामा भने 5 अर्ब 30 करोड 90 लाख रुपैयाँले कम हो। यस्तै गत एक वर्षको अवधिमा 36 अर्ब 54 करोड 46 लाख रुपैयाँ बराबर तरकारी आयात भएको छ। विभागका अनुसार गत श्रावणदेखि एक वर्षको अवधिमा 24 अर्ब 99 करोड 85 लाख रुपैयाँ फलफूल आयात गरिएको छ। सरकारले चालु आर्थिक वर्षमा धान, गहुँ, मकै, तरकारीको आयात 30% कम गर्ने घोषणा गरे पनि उत्पादनको अवस्था हेर्दा कठिन देखिएको छ। गत आर्थिक वर्ष सबैभन्दा धेरै 3 खर्ब 83 अर्ब 92 करोड रुपैयाँ बराबरको इन्धन आयात गरिएको विभागको तथ्याङ्क छ। अत्यावश्यक मात्र नभई विलासिताका वस्तुको उच्च आयातले गत वर्ष मुलुकको व्यापार घाटा 17 खर्ब 20 अर्ब रुपैयाँ पुगेको छ। यो अवधिमा मुलुकबाट 2 खर्ब रुपैयाँ बराबरको वस्तु तथा सामग्री निर्यात भएको विभागको तथ्याङ्क छ।
नेपालगञ्जमा होटल सञ्चालन गर्दै आएका एक दम्पतिको हत्या भएको छ। कोहलपुर नगरपालिका 14 पार्वतीपुर स्थित ओडारपुरको व्यस्त राजमार्ग छेउमा होटल व्यवसाय गर्दै आएका 25 वर्षीय कृष्णकुमार गडरिया र उनकी 23 वर्षीय पत्नी अञ्जलीको गैराती हत्या भएको प्रहरीले जनाएको छ। उनीहरूको हत्या कसले र किन गर्यो भन्ने बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताउनुभयो। प्रहरीले दुवैजनाको शव पोस्टमार्टमका लागि भेरी अस्पतालमा पठाएको छ।
प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2029 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै आजैको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभामा उत्पत्ति भएको तथ्याङ्क विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्नुहुने संसद सचिवालयले जनाएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद एस्तियाक राईले काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन विधेयक 2076 र शिक्षा मन्त्री देवेन्द्र पौडेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2078 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको छ।
सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला उत्पादन तथा उपयोग गर्नेलाई कारबाही गर्ने तयारी गरेको छ। 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला उत्पादन, आयात, बिक्री वितरण तथा प्रयोगमा लगाइएको प्रतिबन्धको कार्यान्वयन नभएको भन्दै सरकारले कारबाहीको तयारी गरेको हो। आगामी भदौ 1 गतेदेखि लागू हुने गरी 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री वितरण तथा प्रयोग नगर्न वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन विभागले निर्देशन दिएको हो। विभागले आज एक सूचना जारी गर्दै वातावरणमा संवेदनशील प्रभाव रहेको प्लास्टिकका झोला उपयोग नगर्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ। गत माघ 17 गते मन्त्री परिषदको बैठकले प्लास्टिकका झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 स्वीकृत गरेको थियो। तथापि कार्ययोजनाको पूर्ण रूपमा पालना भने हुन सकेको छैन।
बागमती प्रदेशसभाको दशौं अर्थात बजेट अधिवेशन अन्त्य भएको छ। बागमती प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख यादव शर्माले गैराती 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्नुभएको हो। प्रदेशसभा सचिवालयमा सचिव कृष्णहरि खड्काले प्रदेशसभाको दशौं अधिवेशन अन्त्य भएको जानकारी गराउनु भएको छ। वर्षे अधिवेशनले चालु आर्थिक वर्ष नीति, कार्यक्रम तथा बजेट पारित गरेको छ। प्रदेशसभाको हिजोको बैठकले विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले स्वीकृत गरेको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा मृत्युदण्डको सजाय दिएका 4 जनाको मानव अधिकार रक्षाका लागि पहल गर्न अमेरिकाले चीनलाई आग्रह गरेको छ। जुन्ता सरकारले 4 जना प्रजातन्त्रवादी अभियन्तालाई मृत्युदण्डको सजाय दिए पश्चात सोको विपक्षमा उभिन अमेरिकाले चीनलाई आग्रह गरेको हो। म्यानमारमा चीनको प्रभाव बढी पर्ने भएकाले सो आग्रह गरिएको अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। म्यानमारको कदम विरुद्ध अघि बढ्न अन्य राष्ट्रहरूमा समेत आग्रह गरिने अमेरिकी विदेश मन्त्रालयको भनाइ छ। उता चीनले भने बाह्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने जनाएको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले म्यानमारले आफ्नै कानुन र संविधान प्रयोग गरी मतभेद हटाउनु पर्ने बताउनु भएको छ। मृत्युदण्डको सजाय दिएका 4 जनालाई आतंकवादी कार्य गरेको आरोप लगाइएको छ। घरमा हतियार लुकाएको र छाया सरकारको सल्लाहकार भएको आरोपमा उनीहरूलाई म्यानमार सरकारले मृत्युदण्डको सजाय सुनाएको थियो।
रुसले युरोपेली राष्ट्रमा हुने ग्यास आपूर्तिमा थप कटौती गर्ने भएको छ। युरोपमा आपूर्ति हुने मुख्य पाइपलाइन मर्मतका लागि भन्दै रुसको ग्यासपोर्म कम्पनीले 20% ग्यास कटौती गर्ने जनाएको हो। युरोपमा आपूर्ति हुने नर्ड स्ट्रिम पाइपलाइनबाट दैनिक 20% ग्यास आपूर्ति कटौती गर्ने तयारी भएको कम्पनीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनलाई साथ दिएका युरोपेली मुलुकलाई रुसले गत वर्ष पनि 40% मात्रै इन्धन आपूर्ति गरेको थियो। जर्मनीले भने ग्यास आपूर्ति सम्बन्धमा रुसी पाइपलाइनमा कुनै प्राविधिक समस्या नभएको जनाएको छ। प्राविधिक कारण भनिए पनि रुस युक्रेन युद्धको प्रभावकै रूपमा ग्यास कटौती गरिएको युरोपेली मुलुकको ठहर छ। जाडोयाम सुरु हुनु अघि ग्यास भण्डारण गर्ने तयारीमा रहेका युरोपेली मुलुकलाई रुसको पछिल्लो निर्णयले चुनौती थपिएको बीबीसीले उल्लेख गरेको छ। रसियाबाट जर्मनी हुँदै जाने नर्ड स्ट्रिम पाइपलाइनबाट साप्ताहिक रूपमा अहिले पनि कम ग्यास आपूर्ति हुँदै आएको छ। रुसले ऊर्जा आपूर्तिलाई हतियारका रूपमा प्रयोग गर्दै आएको युरोपेली मुलुक ईयूले आरोप लगाउँदै आएको छ।
अब खेल प्रसङ्ग। युइएफए महिला युरोकप पहिलो सेमिफाइनलमा आज राति इङ्ल्यान्ड र स्विडेन बीच प्रतिस्पर्धा हुँदैछ। सन् 1984को च्याम्पियन स्विडेन र पहिलो पटक युरोकपको फाइनलमा पुग्ने लक्ष्यमा रहेको इङ्ल्यान्ड बीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। इङ्ल्यान्डले समूह चरणको खेलमा नर्वेलाई 8-0को फराकिलो गोल अन्तरले हराएको थियो। क्वार्टर फाइनलमा स्पेनसँग 1 गोलले पछि परेको अवस्थामा पनि इङ्ल्यान्ड खेलमा फर्किएको थियो। यस्तै फिफा वरीयतामा दोस्रो स्थानमा रहेको स्विडेन युरोकप खेल्ने टोलीहरूमा शीर्ष वरीयतामा रहेको टिम हो। स्विडेन क्वार्टर फाइनलको खेलमा बेल्जियमलाई इन्जुरी समयमा हराउँदै सेमी फाइनल प्रवेश गरेको हो। अहिलेसम्म यी दुई टोली 26 पटक खेल्दा इङ्ल्यान्डले मात्र 3 खेल जितेको छ भने 15 पटक स्विडेन विजयी भएको छ। युरोकपमा यी दुई टोली यसअघि 7 पटक खेलेका छन्, जसमा इङ्ल्यान्डले एक खेल मात्र जितेको छ। सन् 1984मा भएको पहिलो संस्करणको युरोकपमा इङ्ल्यान्डले स्विडेनलाई हराएको थियो, तर सो संस्करणको उपाधि स्विडेनले जितेको थियो। त्यो नै स्विडेनको पहिलो र एकमात्र युरोकप उपाधि हो। यस्तै अर्को सेमिफाइनलमा भोलि जर्मनी र फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ।
फ्रान्सेली मिडफिल्डर पाउल पोग्बाले प्रिसिजन अन्तर्गतको क्याटलान क्लब बार्सिलोना विरुद्धको मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। यसै समरमा इटालियन क्लब युभेन्टस फर्किएका उनले चोटका कारण बार्सिलोना विरुद्धको खेल गुमाउने भएका हुन्। प्रशिक्षणका दौरान पोग्बाको घुँडामा चोट लागेको थियो। पोग्बा युभेन्टसबाट प्रिसिजनमा मेक्सिकन क्लब चिभास ग्वाडालाजारालाई 2-0ले पराजित गरेको खेलमा सहभागी थिए। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडसँगको सम्झौता अवधि सकिएपछि 29 वर्षीय पोग्बा 7 वर्षपछि युभेन्टस फर्किएका थिए। पोग्बाले युभेन्टससँग 4 वर्षको सम्झौता गरेका छन्। पोग्बा सन् 2016मा युभेन्टसबाट 8 करोड 90 लाख पाउन्डको विश्वकप कीर्तिमानी मूल्यमा युनाइटेड पुगेका थिए। फ्रान्सले 2018मा रुसमा भएको विश्वकप जित्दा पोग्बा टोलीका सदस्य थिए।
हवस् त, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरीले अहिलेलाई यहाँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।